जापान आएको लगभग 2 वर्षपछि यत्रो ठुलो अनि डरलाग्दो गँगटा म आज पहिलोचोटि देख्दैछु। रातिको 6 बजेतिर पनि मम्मी र म जाँदै थियौँ साकुरा फुल हेर्नको लागि। हाम्रो घरको नजिकै साकुराको फुलहरू त छ, तर त्यो चाहिँ सुकेर पुरै कालो भइसकेकोले हामी जाँदै थियौँ यहाँदेखि 10 किलोमिटर टाढा। ट्रेन स्टेसन आएर हामी 7 बजेको ट्रेन चढ्यौँ अनि आयौँ साकुरा पार्क भएको ठाउँमा। यो पार्क लिटरली रातिमा यति राम्रो देखिएको थियो नि, अझ यहाँ एउटा यति राम्रो फाउन्टेन पनि रहेछ। र यसो अगाडि हिँड्दा हिँड्दा हामी पुग्यौँ यो टिभी टावरको नजिकै र यहाँ थियो यति राम्रो साकुराको फुल, जुन टावरको मुनि त झनै राम्रो देखिएको थियो। र यहाँ हल्का फुल्का डेकोरेसन पनि भएको रहेछ। अनि टावर माथि गएर हेर्दा यो सहर झनै राम्रो देखिएको थियो। अनि टावरको माथिपट्टि पनि यस्तो डिफ्रेन्ट डिफ्रेन्ट खालको गेमहरू रहेछ, जुन एकचोटि खेलेको पर्थ्यो 400 येन। र यसो टावरको वरिपरि घुमेर हामी फेरि फर्किँदै थियौँ ट्रेन स्टेसन। तर बीच बाटोमा आउँदै गर्दा म देख्छु यो गँगटाको एडभर्टाइजमेन्ट, जुन नजिक गएर हेर्दा यति ठुलो देखिरहेको थियो नि, सुरुचोटि त मलाई लागेको थियो कि यो रियल नै हो। र रातिको लगभग 9 बजेतिर हामी फर्कियौँ घर। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।